यदि शिर झुक्छ भनेदेखि मेरो झुक्नु पर्यो नि, तपाईँहरूको झुक्नु भएन नि। तपाईँहरू त जनता हो नि त, तपाईँहरूको कारणले म बनेको त। तपाईँले अभिवादन गर्नुहोस्, नमस्ते गरेर। तर खदाइ लिएर त किन, म त रिम्बुचे होइन नि। बरु म तपाईँले के अरे तपाईँको लाइनमै मलाई एप्लिकेसन दियो, थाप्नु सजिलो पर्छ नि, ठ्याप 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 थाप्दै जाइहाल्छु नि। अब यतापट्टि खदाम थाप्नु पऱ्यो, यता एप्लिकेसन थाप्दाखेरि अन्त कम्ती टाइम बित्दैन। त्यसले गर्दा अब चाहिँ तपाईँले बरु खदाको बदलीमा एप्लिकेसनै दिँदा भइगयो। अनि अबदेखि हाम्रो टिम जो पनि छ हेर्नुहोस् है, ओएसडी साहबहरू डिस्ट्रिक्टमा ठिक छ, तर जहाँ पनि कुदी कुदी त अब जनतालाई मौका दिउँ अभिवादन गर्ने, तपाईँहरूले नै किन ओगट्ने? तपाईँहरू त ठ्याक्क गएर तपाईँहरूको चौकी रेडिमेड हुन्छ, स्टेजमा बस्ने हो। तर हामी चाहिँ जहिले पनि उल्टा छौँ। जुन मूल कार्यक्रमलाई हामी समय दिँदैनौँ, मूल कार्यक्रम छ नि, हामी के को लागि आएको हो भन्नुहोस् त? आज अस्पतालको उद्घाटन कार्यक्रम, आज हामी ग्राउन्डको उद्घाटन कार्यक्रम, आज हामी के को लागि आएको? हामी वेलनेस पार्कको शिलान्यासको कार्यक्रममा आएको। तर हाम्रो के छ भने हेर्नुहोस् त, तपाईँहरूले नै मलाई जिताउनु भयो, भोट तपाईँहरूले नै हाल्नुभयो, तपाईँहरूले नै दुःख गर्नुभयो, तपाईँहरूले नै आशीर्वाद दिनुभयो, अनि तपाईँहरूले नै क्याम्पिङ गर्नुभयो। पुरा क्याम्पिङ तपाईँहरूले नै गरेको, भोट दिएर सरकार पनि बनाए, मुख्यमन्त्री फेरि मुख्यमन्त्री बनेर पनि त्यसैलाई यसो गर्नु ल भन्नुहोस् त किन? अरे यदि शिर झुक्छ भनेदेखि मेरो झुक्नु पर्यो नि, तपाईँहरूको झुक्नु भएन नि। तपाईँहरू त जनता हो नि त, तपाईँहरूको कारणले म बनेको त। तर आज हाम्रो सिस्टममा के भइरहेको छ भने अरे मुख्यमन्त्रीले किन, अरे एउटा सिस्टम छ, तपाईँले अभिवादन गर्नुहोस्, नमस्ते गरेर। तर खदाइ लिएर त किन, म त रिम्बुचे होइन नि, होइन रिम्बुचेलाई गरौँ न त, खदा लिएर गरौँ, मजाले गरौँ तपाईँ सिधा। म त तपाईँले बनाएको एउटा नोकर हो म। आज हाम्रो थिले साहबले मेरो ठगुले भन्नुभयो, आमा भने पनि बाउ भने पनि तपाईँ नै हो, म आमा पनि होइन, म बाउ पनि होइन। ठगुले मलाई माथि पुऱ्याउनु भयो, आमा भने पनि तपाईँ हो अनि बाउ भने पनि तपाईँ नै हो भन्नुभयो उहाँले। तर म चाहिँ आमा पनि होइन, बाउ पनि होइन, म तपाईँहरूको चाहिँ चिफ सर्भेन्ट हो या मुख्य तपाईँको सेवक हो। त्यसले गर्दा हामीले अलिकति चेन्ज गरौँ न यो कार्यक्रममा, किनभने हेर्नुहोस्, तपाईँले अभिवादन लाइनमा नबस्नु भन्ने होइन, बस्नुहोस् लाइनमा, तपाईँहरूले पनि नमस्ते गर्नुहोस्, म पनि नमस्ते गर्छु। त्यसो हुँदा समय बाँच्छ नि हाम्रो, हो कि लु भन्नुहोस् त, समय बाँच्छ। अनि हाम्रो म अझै आज आह्वान गर्न चाहन्छु, यो मन नदुखाउनु होला। हाम्रो जति पनि आज हामीले नवनियुक्ति गर्नुभएका हाम्रो सल्लाहकारगणहरू हुनुहुन्छ, अनि न्यू नियुक्ति गरेका हाम्रो चेयरम्यानहरू हुनुहुन्छ या अध्यक्षगणहरू हुनुहुन्छ, अनि हाम्रो न्यू नियुक्ति हुनुभएका हाम्रो ओएसडी साहबहरू हुनुहुन्छ, अनि एडिसनल पोलिटिकल सेक्रेटरी साहबहरू हुनुहुन्छ। तपाईँहरू भनेको हाम्रो घर परिवार हो, हाम्रो घरको मेम्बर हो, घरको मेम्बर हो नि त। हामी त मेम्बर भएर एउटा घरको परिवार भएर सिक्किमलाई अघि लानुपर्छ। तर तपाईँहरू हर प्रोग्राममा चाहिँ खादा लिएर जनताभन्दा ज्यादा भयो भने त कहिले चाहिँ सक्ने लो भन्नुहोस् त? तपाईँहरू परेन नि त बाबा, तपाईँ हामी त टिम हो त, we are one team. अनि जुन कन्स्टिट्युन्सीमा जान्छ ठिक छ, त्यो कन्स्टिट्युन्सीको विधायकले लाउँदा ठिक छ, ओके एउटा। अनि जुन अर्गनाइजिङ कमिटी छ त्यसले लगाए ठिक छ, अरूले त अभिवादन गर्ने मलाई पनि मौका पाउँछ अभिवादन गर्ने। तर मैले खदा नै थापेँ भने कति घन्टा लाग्यो भन्नुहोस् त? तपाईँको 7 बजी म हिँडेको, 9 बजी आइपुग्नु पर्ने, तर मैले केही 1 घन्टाको समय मैले है कवि लुन्चोक निर्वाचन क्षेत्र दिनु थियो, किनभने मैले है कवि लुन्चोकमा केही समयले दिनु थियो, उहाँको जनतालाई भेट्नु थियो, भेट्यौँ। पछि आएर फेरि है तपाईँको सेभेन सिस्टर फल्समा पनि मैले भेटेँ, जति पनि जनतालाई भेट्दै भेट्दै आएँ है। कति ठाउँमा यदि मैले फोदोङमा रोकेको भएदेखि म आज 1 बजी मात्रै यहाँ आइपुग्थ्यो, मैले रोकेन, पुरै थियो, ताँ थियो खदा बोकेर। खदा त मैले तपाईँलाई लगाइदिनु पर्ने, मलाई होइन। अब एउटा कुरा हो, हाम्रो सिस्टमलाई किन चेन्ज नगर्ने? वाइ तपाईँहरूले मलाई बनाएको भने तपाईँहरूको म आभारी हुनु पर्यो, तपाईँ मसँग किन आभारी भन्नुहोस् त? त्यसले गर्दा यो हुँदाखेरि चाहिँ हाम्रो मेन फोकस, म चाहिँ जहिले पनि ढिलो नआउने है तपाईँको व्यक्ति हो, म बरु आधी घन्टा छिटो आइहाल्छु। म पश्चिम सिक्किम जाँदा म 7 बजी प्रोग्राम गरिहाल्छु। त्यति बेला अहिले पहिला पहिला चाहिँ के थियो भने, पहिला 19 भन्दा अगाडि के सिस्टम थियो भन्दाखेरि 10 बजी आउँछ भिआइपी है, चिफ गेस्ट भन्दाखेरि उहाँहरू 11 बजी मात्रै आउँथ्यो, किनभने चिफ गेस्ट 12 बजी मात्रै आइपुग्थ्यो, ठिक छ 11 बजी जाँदा भइहाल्थ्यो। अनि पहिला पहिला म पनि जाँदाखेरि त्यस्तै गऱ्यो उहाँहरूले, कतिजना अफसर त म पुगेँ तर आउँथेन उहाँहरू त।
सुन्नुहोस् है, उहाँहरू त भर्खर कुदिरहेको, भर्खर घरमा होइन, चिफ गेस्ट भनेको त 1 घन्टा ढिलो, चिफ गेस्ट भनेको 2 घन्टा ढिलो, चिफ गेस्टको मोनोपोली चल्छ भन्नेमै थियो। तर अहिले मैले 10 is 10 है। कति बेला मलाई साथीहरूले रोक्ने गर्छ, होइन सर हाम्रो अलिकति जम्मा भएको छैन, भिड भएको छैन भन्। म के भन्छु, तपाईँले मलाई 10 बजी बोलाउनु भयो, भिड होस् कि नहोस् म आउने काम हो, हो कि लु भन्नुहोस् त। अनि म भिड पर्खिबस्नु। र हामीले भन्नुको मतलब के हो भने हामीले समयलाई चाहिँ ख्याल गरौँ न त। हेर्नुहोस् त, आज साँच्चै सही समय भएको भए हामीले 10 बजी यहाँ प्रोग्राम थालेको भएदेखि तपाईँहरूले पनि केही काम गर्नु पाउने, हाम्रो आदरणीय पञ्चायतहरूले पनि कतिजनाले दसैँको प्रिपेरेसन होला, कोही के होला, म पनि गएर गान्तोक गएर धेरैवटा फाइल क्लियर गरेर यो दशहराको समयमा धेरैवटा है काम गर्नुपर्छ, धेरै व्यस्त हुन्छ, काम गर्नु सक्ने थियो। तर आज यसरी गर्दाखेरि तपाईँहरू जनताले चाहिँ अभिवादन गर्यो भने मलाई झन् तपाईँहरूलाई अभिवादन फर्काउन सजिलो हुन्छ है। एटलिस्ट तपाईँले यो हुनु त हाम्रो यो परम्परा हो, यो परम्परालाई हुनु त मैले भन्न त मिल्दैन, तर केही सिस्टमलाई चेन्ज गरौँ न त भने, किनभने जहिले पनि तपाईँको हाम्रो ज्यादा जसो समय चाहिँ यसरी नै हाम्रो रिसिप्सनमा नै जान्छ है। रिसेप्सनमा गएकोले गर्दा हाम्रो मेन फोकस चाहिँ हुँदैन है, त्यसले गर्दाखेरि सबै ढिलो हुन्छ। र अर्गनाइजिङ टिमले गरौँ है, welcome गऱ्यो भने भइहाल्छ नि। म कहिले भन्दिनँ नि, म होइन हाम्रो फलाना ओएसडीले किन मलाई खदा लगाएन है, फलाना चेयरम्यानले मलाई किन खदा लगाएन, फलाना एडभाइजर किन आएन, म कहिले पनि सोध्दिनँ। पहिला चाहिँ सोध्थेँ, एउटा जमाना थियो, मलाई फलाना एमएलएले किन लगाएन, फलाना चेयरम्यानले किन लगाएन भन्ने एउटा जमाना थियो। तर त्यो जमाना त गयो नि त बाबा। अहिले पनि त्यसैको धङधङ्गीमा बस्नु हुँदैन। हामी अब नयाँ है चलन गरौँ न, नयाँ कुरा गरौँ, धेरै काम गरौँ, धेरै समय भयो भने धेरै काम गर्न सकिन्छ। आज हेर्नुहोस्, मेडिकल टिम भनेको चाहिँ भेरी भेरी इम्पोर्टेन्ट टिम हो। मेडिकल टिम है, मेडिकल टिम भनेको सबैभन्दा एकदम इम्पोर्टेन्ट टिम हो। उहाँहरूको इमर्जेन्सी पर्न सक्छ, कोही यहाँनिर डक्टर होला, कोही सुपर स्पेसलिस्ट होला, केही इमर्जेन्सी केस आयो भने त उहाँहरू कुदिहाल्नु पऱ्यो नि। उहाँलाई मैले दिनभरि 7-6 बजीदेखि भुलाएर ल्याएर चाहिँ बेलुका 5 बजी मैले 3 घन्टा भाषण गरेँ, 5 बज्छ हो कि लु भन्नुहोस् त, 5 बज्छ। अनि 5 बजी आधी यो खाली हुन्छ कि त कराइले बस्नु पर्यो। त्यसले गर्दा हामीले केही सिस्टमलाई परिवर्तन गरौँ भन्ने मात्रै हो मेरो। अब यसमा कुनै है म त भन्ने मात्रै हो, किनभने म तपाईँहरूको हेड नौकर हो भनेदेखि मैले पो तपाईँलाई अभिवादन गर्नु पर्यो त। बरु म तपाईँले के अरे तपाईँको लाइनमै मलाई एप्लिकेसन दियो, थाप्नु सजिलो पर्छ, ठ्याप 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 थाप्दै जाइहाल्छु नि। अब यतापट्टि खदाम थाप्नु पर्यो, यता एप्लिकेसन थाप्दाखेरि अन्त कम्ती टाइम बित्दैन। त्यसले गर्दा अब चाहिँ तपाईँले बरु खदाको बदलीमा एप्लिकेसनै दिँदा भइगयो। अनि अबदेखि हाम्रो टिम जो पनि छ हेर्नुहोस् है, ओएसडी साहबहरू डिस्ट्रिक्टमा ठिक छ, तर जहाँ पनि कुदी कुदी त अब जनतालाई मौका दिउँ अभिवादन गर्ने, तपाईँहरूले नै किन ओगट्ने? तपाईँहरू त ठ्याक्क गएर तपाईँहरूको चौकी रेडिमेड हुन्छ, स्टेजमा बस्ने हो, हो कि लु भन्नुहोस् त? स्टेजमा बस्दा भइहाल्यो त, तपाईँहरू किन लाइनमा बस्ने? यो कुरालाई चाहिँ अलिकति हामीले अलिकति सिस्टमलाई चेन्ज गरौँ भन्ने म तपाईँलाई भन्न चाहन्छु।